भन्नुहोस्, उहाँले राजीनामा दिनुपर्छ कि पर्दैन?
संसद होइन, संसद खुल्ने बित्तिकै त्यो अघि सुन्नुहोस् न, म भन्दा आउँदैछु, म आउँदैछु, सुन्नुहोस्,
गृहमन्त्रीको कदमको चौतर्फी आलोचना भइराखेको छ। रवि लामिछानेमाथि अन्यायपूर्ण व्यवहार भयो। हेर्नुहोस्, एउटा उप प्रधानमन्त्री भइसकेको व्यक्तिमाथि प्रहरीले त्यो तल्लो स्तरको काम गर्छ भने अन्य नागरिकलाई के गर्ला कस्टडीभित्र प्रहरी?
होइन सुन्नु न, म आउँदैछु, क्वेसन सोधेपछि उत्तर दिनु पऱ्यो नि। संसद खुलेपछि यदि यो प्रक्रियालाई अदालतमा एन्ड त्यो बेलासम्ममा गरिएन भने त्यो स्थिति पनि आउन सक्छ।
तपाईँले रोस्टरमा उभिएर राजीनामा माग्ने दिन आउँछ।
सबैले कहाँ के मैले किन त्यो दिन आइहाल्छ, त्यस्तैतिर गइहाल्छ।
जस्तै यति बेला कांग्रेस र एमालेको संयुक्त सरकार छ। हाम्रो वर्तमान समीकरणको आधारमा सबैभन्दा सशक्त र स्थिर सरकार हो। बहुमतको हिसाबले पनि दुई तिहाई नजिकको बहुमत छ, प्राविधिक रूपमा त दुई तिहाई नै छ। अब यो दुई तिहाई नेतृत्वको सरकारले पनि फङ्सनल भएन, काम गर्न सकेन भनेपछि अब चाहिँ विकल्प के? तपाईँहरूले पनि राजनीतिबाट सन्यास लिने कि सामूहिक रूपमा?
होइन, अब यस्तो छ, अब मैले अघि पनि तपाईँलाई भने कतिचोटि भन्ने, अहिले चाहिँ नेताहरूको एटिच्युडमा परिवर्तन जरुरी छ। अघि अब जनताले भोट हाल्ने बेलामा सबै भोट हाल्दैकै छ, अब दिइहाल्छन् भन्ने छ होइन, एउटा घमण्ड छ। अब देश चाहिँ वास्तवमा अहिले अपेक्षाकृत रूपमा यो गभर्मेन्टले पनि काम गर्न सकेको छ। अहिले टिकटको मूल्य हेर्नुहोस्, हामीले उठाएको छैन नि। अहिले अस्ति भर्खर म जापान गएर आएको, 80,000 रुपियाँ 6 महिना अगाडि टिकटको मूल्य थियो, 80-90 हजारमा पाइन्थ्यो, अहिले 2 लाख रुपियाँ इकोनोमी क्लासमा पर्छ होइन। अस्ति दसैँको बेला त्यस्तै भयो, 5,000 टिकट 17,000 पुग्यो।
भनेपछि तपाईँको नजरमा यो सरकार फेल भयो होइन?
अहिले फेल त म भन्दिनँ, तर यो सरकारको गतिविधि ठिक छैन। यसले जसरी जनतालाई डेलिभरी दिनुपर्ने हो, जति दिनुपर्थ्यो, अब ठुला लार्जेस्ट पार्टीहरू भएको गभर्मेन्टले अपेक्षाकृत डेलिभरी दिँदैन भने कसले दिने?
भनेपछि प्रतिशोधपूर्ण काम गरिरहेको छ सरकारले।
सबै ठाउँमा त भन्दिनँ, तर केही ठाउँमा त्यस्तो देखियो
तपाईँले रवि लामिछानेको विषयमा चाहिँ खुब बोल्नुभयो, तर तपाईँका आफ्ना अनन्य मित्र दुर्गा प्रसाई कस्टडीमा हुनुहुन्छ, सिआइबीको कस्टडीमा, उहाँको विषयमा चाहिँ बोल्नु भएको छैन, किन डराउनु भयो भन्नुहोस्?
होइन। यस्तो के, अब दुर्गाजीलाई चाहिँ यस्तो छ, दुर्गाजीलाई मैले अस्ति लास्ट टाइम पनि भने हो, यो एकदम व्यक्तिलाई हुन्छ नि इन्डिकेट गरेर एकदमै नचाहिँदो कुराहरू नबोल्नु भनेर मैले भनेको थिएँ।
हजुर।
अब के हो भने तपाईँहरूलाई म क्लियर गरिदिन्छु, केपी ओली त्यति मूर्ख हुनुहुन्छ होला जसले नि कम्बोडिया गएर के अरे त्यो कति अर्ब,
32 अर्ब।
32 अर्ब पैसा आफ्नो नाममा राखेर साइन गरेर केपीले आउनुभयो होला। ल तपाईँ कल्पना गर्नुहोस्, मलाई पत्ता लाग्दैन।
तपाईँलाई पत्ता लाग्दैन त्यो कुरा?
म इमान्दारितापूर्वक भन्छु, कुनै पनि नेता क्या, केपी ओली मात्रै होइन, अहिले शेरबहादुर दाई भन्नुहोस्, रविजी भन्नुहोस्, माधव नेपाल भन्नुहोस्, उपेन्द्र यादव भन्नुहोस्, नेताहरूले अकुत कमाएका रहेछन् भने पनि त्यो पैसा उनीहरूले घुमाएर लुकाएर कहाँ भाइ भतिजा साला भन्दा पर टाढा लगेर कता कता घुमाएर राख्या होला, अर्को कुरा हो। आफ्नै नाममा कसैले राख्दैन क्या। त्यस कारण त्यो सुरुमै क्या त्यो उठानमै त्यो समस्या छ त्यो विषय। त्यस कारणले त्यो दुर्गाजीलाई जसले त्यो दियो नि अतिरञ्जित ढङ्गले, त्यो दिने मान्छे नै गलत छ, त्यहाँ उहाँ फस्नुभयो।
भनेपछि सरकारको अहिलेको कदम चाहिँ ठिक छ, सजाय पाउनुपर्छ होइन?
होइन होइन, त्यसो होइन, म फेरि तपाईँलाई भन्दैछु, मैले त यो बोलिसकेको छु।
अनि प्रधानमन्त्रीकै कृत्य कागजात चाहिँ बाहिर सार्वजनिक गर्नेलाई छोड्छ त सरकारले?
होइन, म हत्तेरिका म त्यही त मैले भनेको सुन्नुहोस् न, मैले के भने त्यो विषय पनि अदालतमा दर्ता गर्दै भइहाल्यो, कानुनी उपचार खोजिने। धेरै किन मान्छेलाई धरपकड त राणाकालमा हुन्थ्यो, लाइफ थ्रेटनिङ छ र थोडी मार्नै आँटो भने पक्रिनु पऱ्यो, बोल्दैखेरि पक्रने कानुन त यो लोकतन्त्रमा हुँदैन।
तपाईँलाई पनि अप्ठ्यारो परेको कि क्या? हजुरबुवा यता बुवा भन्नुहुन्छ प्रधानमन्त्रीज्यूलाई, फेरि यता अनन्य मित्र होइन भन्ने कि हो भन्ने जस्तो देखियो कि यो विषयमा चाहिँ।
केमा मैले के कहाँ कुरो
अब दुर्गा प्रसाई गलत भन्दा पनि अप्ठ्यारो पर्ने।
त्यसो होइन, दुर्गाजीले व्यक्तिगत रूपमा नभएका कुरा गर्ने कुरा चाहिँ त्यो जसले उहाँलाई फिडब्याक फिडिङ गर्यो नि त्यो गलत हो, गर्नु हुँदैन।
भनेपछि दुर्गा प्रसाईलाई अहिले छुटाउनको लागि तपाईँले सहयोगी भूमिका खेल्नु भएको छैन त्यसो भए?
कहाँ मेरो दुर्गाजीलाई अनवरत सधैँ सहयोग रहन्छ, सधैँ, यसपालि पनि रहन्छ।
भेट्नुभयो कस्टडीमा भएको बेला भेट्नुभयो?
भेट्छु अहिले यतै हस्पिटल हुन्छ जान्छु अब भेट्छु।
हस्पिटलै यहीँ छन् त अनि।
अस्ति त हिजो त आएको नि, हिजो आइपुगेँ नि त।
अब बाहिर सामान्य जनमानसमा चाहिँ के हल्ला छ भन्दाखेरि एमाले चाहिँ दुर्गा प्रसाईलाई उडाउन भनेर लायो, कांग्रेस चाहिँ अब महामन्त्री लगायत कांग्रेस चाहिँ रवि लामिछानेलाई उडाउन लागिरहेछ, यिनीहरू दुइटै अब चाहिँ बाहिर निस्किँदैनन् भन्ने खालको कुरा छ।
अहिले
तपाईँले चाहिँ के एनालाइसिस गर्नुभएको छ?
होइन, त्यस्तो व्यक्ति यस्तो एमाले काङ्ग्रेसको कुरा होइन, अब प्राइम मिनिस्टर र दुर्गाजीको अलिअलि लफडा हो, व्यक्तिगत इगो होला होइन, यता पनि अब अलिअलि व्यक्तिगत इगो अब हाम्रो भाउजू गगनजीहरूको होला, यो पार्टीगत रूपमा यसलाई नमस्कार।
इगोमा चल्छ राजनीति?
अलिअलि त अब चल्दो रहेछ,
देशको राजनीति व्यक्तिको इगोमा लगेर।
अलिअलि र चल्दो रहेछ देखियो अलिअलि। तर यस्तो छ, तपाईँले फेरि रवि लामिछाने पनि एकदम तुतलित भएको, एकदम राम्रो, एकदमै पवित्र, अरू सबै अपवित्र पनि नभन्नुहोस् के, कानुनी उपचार खोज्नु पऱ्यो क्या रविजीले, रविजीका कार्यकर्ताले अदालत लैजा केस भन्नु पऱ्यो।
तपाईँले यसरी पत्रकार सम्मेलन गरेर सार्वजनिक रूपमा आफ्नो अभिव्यक्ति सार्वजनिक गरिरहँदा देशका प्रधानमन्त्री भइसकेका व्यक्तिहरू रवि लामिछानेलाई भेट्न गइरहेका छन् कस्टडीमा, तपाईँ जाने कि नजाने?
अहिले काठमाडौँ आएकोलाई म गइहाल्छु। रविजी हाम्रो मित्र हो, पार्लियामेन्ट मित्र हो, टाढा धाएर जाने कुरा चाहिँ अहिले अलिक गाह्रै छ, अलि यो स्वास्थ्य पनि ठिक छैन, इन्फेक्सन भइरहेको छ, एन्टिबायोटिक खाइराखेको छु।
पोखरा नजाने तपाईँ होइन?
अब काठमाडौँ आएकालाई रविजीलाई मैले निश्चित रूपमा भेट्छु।
यो आजको पत्रकार सम्मेलनबाट तपाईँले राख्नुभएको धारणा तपाईँको व्यक्तिगत हो कि पार्टीगत धारणा हो?
मेरो व्यक्तिगत धारणा हो। पार्टीमा त कहाँ त्यत्रो प्रोफाइल छ त मेरो,
मान्यज्यू, तपाईँले यो अहिलेको सरकार बनाउँदै गर्दा तपाईँले 84सम्म यो सरकार लैजान्छु भन्नुहुन्थ्यो, तर पछिल्लो समय काङ्ग्रेस एमाले नै प्रचण्डलाई सरकार बनाउनको लागि अफर गरिरहेका छन्, प्रचण्डसँग हात फैलाइरहेका छन् भन्ने कुरा बाहिर आइरहेको छ।
त्यो झुट कुरा हो।
किन यो प्रचण्डलाई फेरि साथ नदिनु पर्ने के आइलाग्यो त्यस्तो?
अहिले प्रचण्डजीलाई काङ्ग्रेसले हात फैलाएर सरकारमा बस्नु भन्दैन, त्यो ग्यारेन्टी हो, ढुक्क हुनुहोस्। यसलाई करेक्सन गर्ने हामीले, यो हावा कुरा त्यो सम्भव छैन।
होइन होइन, हल्ला मात्रै हो यो, यही सरकार टिक्छ 84सम्म।
बढी से बढी सम्भव भयो भने प्रचण्डजीले हामीलाई चाहिँ बनाउने कुरा सम्भव होला। अब प्रचण्डजीलाई यो 84सम्म काङ्ग्रेसले प्राइम मिनिस्टर बनाउँदैन।
तर पब्लिकले त अहिलेको ओली नेतृत्वको सरकारभन्दा प्रचण्ड नेतृत्वको सरकार रुचाएको देखियो नि।
होइन, प्रचण्ड नेतृत्वको सरकार कहाँ रुचायो यार? 400 टन सुन लगेका मान्छे त्यहाँ खुलेआम कुदिरहेछन् नारायण काजीहरू, खोइ अनुसन्धान गरे। मेरो त अर्को कुरा छ, नारायण काजी श्रेष्ठलाई अहिलेको गभर्मेन्टले अनुसन्धान गर्नु पर्थ्यो पर्दैन थियो, प्रकाश शरण महतलाई अनुसन्धान गर्नु पर्थ्यो पर्दैन थियो।
के हो त्यो कुरा? के विषयमा?
त त्यत्रो 400 टन सुन गयो होइन लोहीले यहाँको एयरपोर्टबाट खोइ गरे, त्यो चाहिँ कमजोरी भयो अहिलेको गभर्मेन्टको। अब ओलीजीले गरौँ सरकार जान्छ होइन, त्यस कारणले कम्प्रोमाइजमा पोलिटिक्स भएको हुँदाखेरि देश अधोगतिमा गयो,
गिभ एन्ड टेकमा चलिरहेको छ सब।
मिलेर मिलाउने।
गिभ एन्ड टेकमा चलिरहेको छ। नेताहरू अब मेजोरिटी छैन, त्यस कारणले यो समानुपातिक हटाउनुपर्छ कि समानुपातिक राष्ट्रिय सभामा लाने, फुल फेज गभर्मेन्ट जसले चलाए पनि मेजोरिटी सहित सरकार चलाउन दिने, जनताले पनि त्यसरी भोट हाल्ने। 84मा काङ्ग्रेसलाई भोट हाल्ने हाम्रो नेतृत्वमा हामी बनाइदिइहाल्छौँ।
चर्को चर्को स्वरमा बोल्नेहरूमाथि दिन प्रतिदिन सरकारको निगरानी बढिरहेको छ, उनीहरू हिरासतमा परिरहेका छन्। तपाईँ पनि चर्को बोल्नेमै पर्नुहुन्छ, कतै तपाईँको पनि त्यो दिन आएको त होइन नि?
हिरासत नयाँ होइन मेरो लागि हो कि, हिरासत 3 पल्ट परिसकेको हो म, राज्यले हालिसकेको हो। त्यस कारण तर मलाई के विश्वास छ भने म उपरवालालाई विश्वास गर्छु, मलाई हिरासतमा हाल्छु भन्नेहरू त्योभन्दा अगाडि नै आफू माथि जान सक्छ, मलाई डर छैन। हस्, धन्यवाद।
सर एउटा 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 जस्तो आम जनताले चाहिँ अहिले नयाँ उदाइरहेको स्वतन्त्रदेखि लिएर राष्ट्रिय स्वतन्त्रदेखि लिएर नयाँ विभिन्न आम नयाँ युवाहरू आइरहेछन्, यिनीहरूलाई चाहिँ एमाले काङ्ग्रेसभित्र नै सहकारी ठगमा चाहिँ विभिन्न मिसेका मान्छेहरू सरकारमा बसिरहेछन् होइन, नयाँलाई चाहिँ एकदम खेती खेती हानिरहेछन्।
हस्, उहाँको पालो आयो फाइनल्ली।
यिनीहरूको चाहिँ 84मा चाहिँ यो अन्त्यको सुरुवात हो यिनीहरूको भन्ने आम जनताले यसरी भनिरहेछन्, के भन्नु त्यसलाई?
त्यस्तो हुँदैन। सुन्नुहोस्, एउटा कुरा के छ भने अब रासोपाले पनि सुधार हुन अर्का पार्टीमा किन बोल्नु भनेर भन्नु नबोलेको, रासोपाले सुधार्नु पर्ने के छ भने हाम्रा मान्छेले बोलेको ठाउँमा होइन, सुन्नुहोस् न, कुरो त्यही जोगिन्छ।
राजसभाको मात्र कुरा छैन यहाँ,
अब हाम्रा मान्छेले बोल्यो कि रिप हान्ने, सदनमा गयो कि हामी चाहिँ अर्कै नागरिक, उहाँहरू चाहिँ एकदम महान मान्छे जस्तो गर्ने व्यवहार, त्यहाँ 3-4 जना राम्रो व्यवहार गर्ने, अरू त बोल्नै ठुलो कुरा गर्छन् त्यहाँ है। पोलिटिकल मेच्युरिटी उहाँहरूले गेन गर्नुभएको छैन। It takes time. राजनीति गर्दा एकैचोटि नेता बनिन्न के, त्यस्तो भने त मलाई अहिले प्रधानमन्त्री हुने मन छ, पार्टी सभापति हुने मन छ नि, के गर्नु होइन, समयले बनाउने कुरा हो।
हो।
त्यस कारणले मेच्युरिटी छैन अहिले नयाँ साथीहरूसँग, मेच्युरिटी गेन गर्नु पर्यो एक। अर्को जस्तो अमेरिकामा चाहिँ हाम्रो प्रधानमन्त्री र हाम्रो चाहिँ परराष्ट्र मन्त्री जानुभयो, त्यहाँको कार्यक्रममा चाहिँ तपाईँको चाहिँ कालो झन्डा देखाउने यो गर्ने भनेर राष्ट्रसभाका साथीहरूले प्लान गरे भन्ने हामीले सुन्यौँ। त्यो पनि मेच्योर आइडिया थिएन। विरोध गर्न पाइन्छ, विरोध गर्ने होइन, त्यहाँ त कार्यक्रमै स्थगित भयो नि, तपाईँलाई सबै थाहा छ होइन।
सुन्नु हो, प्रमाण थिएन होला।
विरोध गर्न पाइन्छ ठिक छ, तर त्यसको फोरम हुन्छ, भेन्यू हुन्छ क्या, ठाउँ हुन्छ होइन। र अब हाम्रै नेताहरूलाई विश्व बजारमा विदेशमा बदनामी गरेर धेरै फाइदा पनि छैन, किन कन्ट्रीको बदनामी हुन्छ। कारण त्यो उहाँहरूको अलिकति के भन्छ नि, एउटा कसले गर्दा मङ्गलले आफ्नै ढङ्गले भन्छ नि, अलिकति उहाँहरूको ढङ्ग तौर तरिका उहाँहरूले सुधार्न चाहिँ जरुरी छ।
डाक्टर साहब, यो नेताहरूप्रति बढेको जनस्तरमा बढेको जुन असन्तुष्टि छ नि, यसलाई सम्बोधन गर्ने केही तरिका उपाय छ तपाईँसँग, फर्मुला छ?
अनि यस्तो छ क्या, प्याकेज पिपुलको पक्षमा प्याकेज दिनुपर्छ जुन दिन सकिन्छ क्या। म बारम्बार भनिरहेको छु, तपाईँको पढ्न चाहने बच्चाहरूलाई पढ्न दिनु पऱ्यो, बच्चालाई पढ्न दिने अवसर नदिने। हुम्लाका बच्चा छोरीहरू ल्याएर हामीले राख्छौँ, अब उसले नर्सिङ पढ्न पाउँदैन, IT पढ्न चाहने IT, मतलब जे होस् चाहेको विषय पढ्न दिनु पऱ्यो। अब बेसिक रिक्वायरमेन्ट हुन्छ नि पिपुलको, स्वास्थ्य उपचारको सवालमा राज्यले कमसेकम 10 लाखसम्मको बिमा गर्नु पऱ्यो होइन। अनि अहिलेको जुन एकदमै ब्याजहरू हाइक गरेको छ नि, त्यसलाई नोमिनल गर्नु पऱ्यो। उद्योग धन्दा कल कारखानाहरू फस्टाउने वातावरण क्रिएट गर्नु पऱ्यो, जसले गर्दाखेरि रोजगारी बढ्छ। यो अर्को दिन कुरा गरौँला, यो लामो हुन्छ
नेताहरू इगोको लडाइँमा छन्, यो काम कसले गर्ने?
होइन। मैले फेरि तपाईँलाई भन्छु कि यो तरबार चोर घिउ चोर भनिसकेँ नि अघि नै, यहाँ पवित्र नेता टर्च लाइट बालेर खोज्नुपर्ने दिन आयो। त्यस कारणले त्यो दिनको त्यसको प्रतीक्षामा जनताहरू छन्, त्यसको फुलफिल हामीले गर्ने हो क्या भोलि।
ल, thank you very much doctor साहब।
मान्यज्यू, एउटा अन्तिम मैले सोधेँ, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ, देशमा भ्रष्टाचार बढ्यो, अनियमितता बढ्यो भन्नुहुन्छ। विगत 35 वर्षबाट काङ्ग्रेस एमाले माओवादी नै सरकारमा सरकार चलाइरहेका छन्। तपाईँहरू एक अर्कालाई मात्रै आरोप प्रत्यारोप गर्नुहुन्छ।
र काम गर्ने सुइँको उठाउनुहुन्न। यो आरोप चाहिँ एकअर्कालाई लगाइरहने तर काम केही नगर्ने, दोष चाहिँ कसलाई दिने होला मान्यज्यू?
सुन्नु न, काम केही नभएको भए 50 सालमा म 4 दिन हिँडेर कालीकोट मानमा पुग्थेँ है। अहिले हामी चाहिँ सुर्खेतबाट 4 दिन हिँडेर पुग्ने मान्छे 6 घन्टामा 5 घन्टामा गन स्कोर्पियो गाडीमा पुग्न थालियो, बस चढेर ट्याक्सी चढेर पुग्न थालियो होइन। राराताल घुम्न जाँदा जाने भनेर हिँड्यो भनेदेखि 5 दिन 6 दिन 7 दिन लाग्थ्यो, त्यो एक दिनमा पुग्न थालियो सुर्खेतबाट होइन।